आगामी 9 तारिक सेप्टेम्बरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चौथो स्थापना समारोहलाई लिएर तयारीको निरीक्षण गर्न भागोप्रमोका केन्द्रीय उपाध्यक्ष एवं कार्यकारी सभासद सतीश पोखरेल मिरिक आले मैदान आइपुगे, जहाँ यो भव्य समारोह हुन गइरहेको छ। यस समय पत्रकारसितको बातचितमा पोखरेलले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन प्रकारले पहाडमा शान्ति ल्याएको छ, साथै पहाडमा एसएससी लागू गर्न सक्षम बन्यो र दुई स्तरीय पञ्चायत व्यवस्था फर्काई ल्याएको छ, त्योभन्दा अरू बेसी केही हुन सक्छ भनी बताए।
यो पवित्र धरतीमा आइपुगेको छु यो पर्सिको प्रोग्राममा। आशा छ सबैलाई मेरो अपिल पनि छ, आउनुहोस् मिरिक, हामी आइपुग्यौँ। अच्छा, भनेपछि मिरिक हो, 10 तारिक मात्र घर फर्किने हो, मिरिकै भात खाने हो, मिरिकै साथीहरूसँग नाच्ने हो, गाउने हो, खुसी मनाउने हो, मिरिकमै इन्जोय गर्ने हो।
अच्छा, जुन प्रकारको भव्य तयारी तपाईँहरूले गरिरहनु भएको छ नि है।
हेर्नुहोस्, एउटा कुरो, चाडबाडले पनि छोपिरहेछ। हाम्रो एउटा महान चाड विजय दशमी मुखमा छ। हामीले प्रत्येकलाई फोर्स गरेको छौँ न आउनुहोस् भनेर। हामीले साधारण पब्लिकलाई लिएर आएको छौँ न, हामीले हाम्रो कार्यकर्ता जो कार्यकर्ता छ उहाँहरूलाई मात्र बोलाएको छौँ, साधारण पब्लिकलाई यहाँ बोलाएको छैन है, जमघट देखाउनु छैन। हामीले हाम्रो कार्यकर्तालाई राखेर पार्टीको एउटा फाउन्डेसन दिएको एउटा सेलिब्रेसन गर्नु मात्र छ।
अच्छा, तपाईँ त पार्टीको उपाध्यक्ष।
हेर्नुहोस्, सबभन्दा ठुलो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा ठुलो घोषणा गरेको छ, यो चाहिँ मान्छेले बुझेको छैन है। तपाईँहरू मिडियालाई पनि अपिल गर्छु, हामीले पार्टी खोल्दाखेरि एउटा कुरो घोषणा गर्छौँ, पहाडमा अब स्ट्राइक हुने छैन, बन्द हुने छैन भनेको छौँ। त्यो सबभन्दा ठुलो कुरो पहाड शान्ति राख्नुको निम्ति, पहाड विकासको निम्ति है। हाम्रो एजुकेसन सिस्टम खत्तम भएर गयो, टुरिज्म सेक्टर खत्तम भएर गयो, टी गार्डन टी इन्डस्ट्री खत्तम भएर गयो। त्यसले भन्दा हाम्रो स्ट्राइकले गर्दाखेरि यो हामीले बन्द गरेको छौँ, सबभन्दा ठुलो कुरो। अर्को नम्बर कुरो, भारतवर्षभित्रै बसेर पनि हाम्रो पञ्चायती राज थिएन हाम्रोमा। घिसिङ साहबले पनि वान टायर मात्रै ल्याउनु भएको थियो, हामीले टु टायर लिएर आएको छौँ। ग्राम पञ्चायत इलेक्सन भयो, आज घर घरमा प्रतिनिधि छ, गाउँ गाउँमा छ र विकास भइरहेको छ। यो दोस्रो उपलब्धि हो। थर्ड, हामीले एसएससी लागू गऱ्यौँ है। कमानको पर्जापट्टाको हामीले एउटा पहिला 5 डिसमलको उयो आएको थियो, हामीसँग एउटा अर्डर आएको थियो, फेरि पब्लिकले मानेनन्, फेरि चिफले अनित थापाले कलकत्ता भनेर फेरि जति छ है उहाँहरूको पोजिसन छ त्यसको पनि उहाँहरूले एउटा के गभर्मेन्ट जियो दिनुभएको छ कि जसको जति छ त्यसले पर्जा पाउँछ भनेर। योभन्दा ठुलो उपलब्धि के हो? हाम्रो गोर्खाल्यान्ड माग्छौँ, हाम्रो खुट्टा टेक्ने एउटा जमिन छैन, एउटा एक डिसमल जमिन छैन, कुनै कुरो सरकारी सहुलियतदेखि हामी बन्द छौँ। र हेर्नुहोस्, अहिलेको राजनीति योभन्दा अगाडिकोले खालि राजनीति मात्रै गर्यो, केही दिएन। तर हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले थुप्रो कुरो दिएको छौँ पहाडलाई। यही हामीले कुरो चाहिँ जनताको अगाडि भन्नु छ, देखाउनु छ। हेर्नुहोस्, हामीले पहाडमा गरेको छौँ र तपाईँहरूसँग पनि अपिल गर्छु, आउनुहोस्, हामीलाई साथ दिनुहोस्, बकम फुसे कुरा नगर्नुहोस्। आज पहाड अशान्ति हुँदैछ, कालो झन्डा लाग्दैछ, मतलब त्यसको के हो? यो कुरो सोच्नुपर्छ। फेरि हिजो अस्ति भोट दियो, भोट दिनु सक्नु बित्तिकै फेरि कालो झन्डा लाउँछ यी साथीहरूले, फेरि स्ट्राइकै गर्नु जानु भन्नुहोस्। हिजो मतिगढामा एक साल अगाडि एउटा हाम्रो चेलीमाथि निर्मम बलात्कार पछि निर्मम हत्या भएको थियो एउटा अब्बास भन्ने एकजना व्यक्तिले है। हिजो पनि उसको सुनवाई भएन, आज हुँदैछ कोर्टमा है। त्यति बेला स्ट्राइक गर्यो हो मान्छेले, हामीले पनि हो हाम्रो चेलीमाथि यस्तो भयो भनेर गऱ्यौँ है। तर आज त्यसले मृत्युदण्ड पाउनुपर्छ भनेर कोही बोलेको छ? त्यो स्ट्राइक गर्ने साथीहरू कता गए त? हेर्नुहोस्, हामी त प्रत्येक कुरो अपडेट लिइरहेको छौँ र भनिरहेको छौँ, त्यहाँ हाम्रो मान्छे पठाएको छौँ, उसले मृत्युदण्डै पाउनुपर्छ। र बखम फसे कुरामा फेरि पहाड लट्टिँदैछ, नलटिनुहोस्, सही कुरो हेर्नुहोस्, छातीमा हात राखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई साथ दिनुहोस्। हामी पहाडलाई नयाँ दिशातिर लैजान्छौँ, विकासको दिशातिर लैजान्छौँ, बेकारी भाइ बहिनीलाई यिनै रोजगार दिन्छौँ है, सब कुरो गर्छौँ।